सेवा सबैजनालाई स्वागत छ मेरो च्यानल याटिम ब्लगमा। अनि new day new blog लिएर हजुरको सामु फेरि आइसकेको छु। म हो पुनम राई। आज चाहिँ म र भान्जी जाँदैछौँ बिर्तामोड, अनि त्यही भएर भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु होला। आशा छ हजुरलाई मनपर्छ। अनि आज चाहिँ हामी अब स्कुटीमा जानु आँटेको। खासमा चाहिँ हामी गाडीमा जानु लागेको थियौँ, तर ढिलो भयो, त्यही भएर स्कुटीमै जान्छौँ। त्यही भएर बाटोतिरको के कस्तो छ अलिअलि खिच्छौँ होला। त्यसपछि चाहिँ हामी मेन अब त्यस्तो काम पनि खासै छैन, परतिरै पुगेर बिर्तामोडै पुगेर देखाउने छु के के गर्छौँ, के के किन्छौँ भनेर है त। ल अब चाहिँ हिँडेको भाइ, ल हिँडेको ल अब। म छक्क पर्छ, तिनीहरूको चाहिँ मलाई हाँस उठ्छ क्या आम्मा। त्यसै गर्नुपर्ने हो क्या यिनीहरूलाई।
हामी चाहिँ अब बिर्तामोड आइपुग्न आँट्यौँ। कस्तो दामी हो फुल। आइपुग्यौँ है बिर्तामोड बजार, बिर्तामोड सहर भन्नाले क्या।
कटाएर आउनु। हामी चाहिँ यहाँ टक्क आइपुगेको बिर्तामोडमा। यहाँ बोजू चाहिँ बाटो काट्नु नसक्नु हुने रहेछ, अनि भान्जी चाहिँ बाटो कटाउनु जानुभएको छ उता। हामी चाहिँ अब जान्छौँ सुरुमा चाहिँ 160को पसल, त्यसपछि कहाँ कहाँ जान्छौँ भनेर म तपाईँहरूलाई देखाउने छु। पुण्यको काम गरेर आउनुभयो भान्जीले चाहिँ। ल सुरुमा आइपुग्ने बित्तिकै धर्मको काम, ए धर्म कमाउनु भयो त।
सञ्जय रहेछ हौ। सञ्जय पनि ठिकै छ।
आमामामा कस्तो राम्रो यहाँ। हामी चाहिँ हिँड्दै जाने निर्णय गऱ्यौँ, किनभने अब यहाँ हेर्दै हेर्दै जानु पर्नेछ। गाडी पनि कति चढ्नु। बुकेहरू यहाँ बन्दैछ। यो चाहिँ उयो होला हौ, चुनाव हुँदैछ अनि माला आएको होला नेताहरूको लागि।
आइपुग्यो है।
हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा आइपुग्यौँ जस्तो लाग्यो। बल्ल बल्ल खोज्दा खोज्दा खोज्दा।
सबै सामान मात्र 160मा भनेछ त होला।
लाइफ स्टाइल चाइना मार्केट, सबै सामान मात्र 160मा अरे। ल अब भित्र जाउँ ल। हजुर।
सामान बेसी रहेछ। यिनीहरू पनि 160 सबै।
होला। यस्तो 99मा छ 99।
99 किन जानु, यहीँ रहेछ त नि। तर यहाँ चाहिँ 160। सामान चाहिँ भने जस्तो चाहिँ रहेन रहेछ है। किचनको सामानहरू प्राय। हामीले चाहिँ यहाँबाट दुईवटा सामान किन्यौँ। अब
के किन्यौँ भनेर चाहिँ घरमा गएर देखाउँछु।
अब अर्को उता जाने अनि अर्को बस स्ट्यान्ड छेउमा। अनि अब चाहिँ हामी अर्को दोकानतिर जाँदैछौँ। धुलोले घर पुगिन्जेलमा त सेतै हुने रहेछ। यहाँनिर आएको है हामी चाहिँ।
सस्तो बजार खोज्दै हिँड्दैछौँ आज हामी। के हो यो?
र हामी चाहिँ सामान किनेर हिँडेको है।
सपिङ गरेर निस्क्यौँ। अब अर्को ठाउँमा फेरि जाने हो।
आमा कस्तो काली।
अब चाहिँ हामी ब्याग हेर्नु आएको छौँ। ब्याग किन्नु पर्ने छ।
फलफुल किन्नुहुँदैछ माइजू चाहिँ।
यो चाहिँ कसरी हो ड्रागन फ्रुट? ड्रागन सेतो 500, रातो 600।
हामी अर्को अघि चाहिँ पश्चिम बस स्ट्यान्डको 160 सप, अब चाहिँ यहाँनिर भद्रपुर बस स्ट्यान्डको अलिक ठुलो रहेछ नि।
यहाँ त अलिक धेरै।
यहाँ चाहिँ राम्रो राम्रो रहेछ उहाँभन्दा। माइजू चाहिँ कोरिया पुग्न आँट्नुभयो। हामीले चाहिँ यो क्युटवाला छ, डस्टबिन, टिस्यु पेपर छ।
अब चाहिँ हामी यहाँबाट पनि निस्क्यौँ। अब हामी भद्रपुर बजारतिर छिर्दै जाने हो। पोकै पोका बोकेर हिँड्यौँ है। हामी के के किन्यौँ भनेर घरमा गएर देखाउँछौँ।
एउटा त देखिहाल्नु, मैले देखाएको थिएँ त अघि त्यहाँनिर।
कालो
यो चाहिँ डस्टबिन चाहिँ
ए ल, अब चाहिँ हामी भद्रपुर बजारमा पुगेर देखाउँछौँ।
यो स्टिकरले मात्रै क्युट हो नि फेरि यो र यहाँ यस्तो
तर कलर पनि राम्रो नि। हामी चाहिँ खाजा खानुको लागि यहाँ बसिसकेको छौँ भद्रपुरमा आएर। हालत यस्तो छ नि, धुलो यस्तो छ नि बाटोमा, कुरै नगरौँ।
सेतै पाउडरले मेरो कालो सेतो भइसक्यो।
त्यो पिस्न मसँग छ सनस्क्रिन, अनि लाउनु। सेतो लुगा त लाउनै नहुने क्या झन्। अब चाहिँ हामी अर्डर गरिसकेको छौँ, खाने हो। हामी चाहिँ कप्पा कपी खाँदैछौँ। खाना खाइसकेर अटस पटस भयौँ हामी चाहिँ। अनि अब एकछिन बिसाएको, अब जाने हो।
जाने हो, बुढी अटस पटस भएर नउठेको। अब एकछिनमा उठ्ने।
अब चाहिँ हामी फर्केको। अब यहाँ तल गएर एउटा पसलमा एकछिन बस्छौँ अनि जान्छौँ साथीहरू। मेरो छोरीको चाहिँ स्टुडेन्टहरू टन्नै आइसकेछ।
यारिबुङ मिसको स्टुडेन्ट
मिस, तपाईँको स्टुडेन्टहरू हो? कम्मर हल्लाइ हल्लाइ गर त, कम्मर हल्लाइ हल्लाइ।
हो।
कसको हो त्यो? नानाको?
किटक्याट पनि डुप्लिकेट रहेछ।
ए ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ हामीले के के किन्यौँ भनेर देखाउनु लागेको छौँ। यो देखाउन
यो त के हो र? यो त उयो हो, स्याउ हो यारिबुङको लागि।
अनि अर्को महँगो पनि छ नि,
स्याउ र उयो, स्याउ र यो ड्रागन फ्रुट छ। हाम्रो घरमा चाहिँ के अरे फलेको छैन अहिले, त्यही भएर।
त्यही भएर लिएर आएको। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यो यस्तो क्युट छ। यो चाहिँ डस्टबिन हो। कहाँ छ हौ यसको स्टिकर? यस्तो क्युट छ यो। यो चाहिँ 160बाट पसलबाट लिएको। अब यहाँ रहेको छ, देखाउनु त, मोमो।
के छ यहाँ? चाहिँ छ मोमो।
मोमो यो चाहिँ यारिबुङ पर्खिनेहरूको लागि ल्याइदिएको हो।
यारिबुङ रेखदेख गर्ने मान्छेलाई
अनि यता राख्नु, यहाँ रहेको छ यारिबुङको लागि होलीको भेस्ट। के के छ हौ यहाँ अहिले?
क्युटवाला छ यो चाहिँ, कलर पनि राम्रो।
निकाल्नु पर्ने के छ?
यो त सब्जी हो त हो, यस्तो सब्जीहरू भयो।
ए यहाँ चाहिँ सब्जीहरू छ, यी टमाटरहरू लिएको। यो चाहिँ के हो? त्यो खोर्सानी रहेछ भयो। सब्जीहरू चाहिँ देखाइनौँ ल, निकाल्नु।
अनि यो पनि हो 160बाट लिएको टिस्यु पेपर। यहाँ चाहिँ 10वटा छ, ठिकै हो नि।
ठिकै हो। हामी कलर गिफ्ट एक्सचेन्ज खेल्नु लागेको अनि लिएर आएको।
सबै कलरमा यही दिनुपर्छ होला।
यहाँ चाहिँ रहेको छ यो यारिबुङको लागि चप्पल। उसले चाहिँ यस्तो यो चप्पलहरू क्या अरू अर्को कति लाउनु खोज्छ, अनि यो ल्याइदिएको हो फित्तावाला चप्पल। अनि यहाँ यो पनि चप्पल, दुईवटा चप्पल ल्याइदिएको यारिबुङले। त्यहाँको निकाल्नु न तपाईँको ब्याङ्क।
यहाँ चाहिँ एकदम खजाना छ यहाँनिर चाहिँ।
अनि यहाँ रहेछ यारिबुङको लागि दुध।
यहाँ उयो के छ?
एकछिन नआउनु।
यहाँ चाहिँ छ यारिबुङको होलीको लागि हाफ प्यान्ट छ।
खोइ भेस्टसँग देखाउनु नि।
अनि भेस्ट चाहिँ कहाँ छ?
यहाँ छ यो भेस्ट
यो भेस्ट चाहिँ मैले किनिदिएको, अनि यो हाफ प्यान्ट चाहिँ यारिबुङको मम्मीले किनिदिनु भएको।
गिफ्ट। ए यहाँ चाहिँ यारिबुङको सबै त्यो लिटो बनाउने सामानहरू छ कि के देखाउनु होला र? यो के पो यो मखाना, यो साबुदाना, अनि यहाँ दालहरू मैले लिएर आएको छु। यो देखाइन ल,
यहाँ चाहिँ खजाना छ, 60 रुपियाँको खजाना। अब 60 रुपियाँ यहाँनिर 60,000 बनाउनु पर्छ।
60 लाख पनि हुनसक्छ।
अनि अब चाहिँ लास्टमा हाम्रो सामान आयो। यो तपाईँको 160को सामान।
160।
यो चाहिँ मैले किनेको हो। यो यसमा चाहिँ मेरो स्किन केयरको सामानहरू हाल्नुको लागि। अनि यो पनि ट्रे जस्तै कस्तो राम्रो लागेर लिएर आएको हो।
यो चाहिँ हामीले के भन्छ 99 सपबाट नि, यो चाहिँ 99 सपबाट हो।
99 सपबाट हामीले यहाँ लिएको छौँ।
यो चाहिँ
यहाँ देखाउनु मिल्दै मिल्दै चाहिँ म देखाउँछु ल, किनभने हामी कलर गिफ्ट एक्सचेन्ज खेल्नु आँटेको छौँ नि त माइजू भान्जी। तपाईँ अलिक यता आउनु न। अनि त्यो अहिले देखाउनु मिल्दैन नि त, त्यही भएर देखाउनु मिल्दै मिल्दै देखाउँछु ल।
आफ्नो लागि किनेको चाहिँ
यो एउटा किनेको मेरो परेला यस्तो गर्नुको लागि।
मैले चाहिँ एउटा किनेको छु।
मैले यो देखेको थिएँ कि राम्रो छ नि।
यो राम्रो छ।
अनि मैले यो एउटा किनेको छु। यो चाहिँ स्किन म खोलेर देखाउँछु ल।
यो त कहाँ गयो?
यो चाहिँ स्किन केयर गर्दा टक्क यो यहाँ लाउने अनि यो यसरी लाउने क्या,
अनि यो चाहिँ मैले एउटा इयरिङ लिएको छु, त्यति मात्रै लिएको छु मैले।
पानीहरू यहाँ सोच्छ भनेर क्या यो लिएको छु एउटा।
यो चाहिँ गिफ्ट एक्सचेन्जको लागि हो। यो
अनि यो मस्करा एउटा लिएको मैले। छोरी प्लिज नो, एकछिन म छोरीको चप्पल लगाएको देखाउँछु ल। अनि यो चाहिँ लिप लाइनर हो मैले लिएको,
चप्पल लगाएर हिँड्ने हस्, चक्लेट खाँदो रहेछ त। No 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 no.
chocolate मात्रै होला। अनि अर्को मैले यो लिएको छु। यसले चाहिँ पान्डोरा कि के पो भन्छ, पान्डोरा कि के भन्छ क्या। यो 99मा थियो, त्यही भएर लिएको क्या मैले चाहिँ, किनभने ए राम्रो नि, वा राम्रो देखियो त आफै
राम्रो छ। यो पनि ठिकै पो हुँदो रहेछ, म त सानो हुन्छ जस्तो लागेको थियो। होइन राम्रो छ त, यो कलर उयोहरू पनि राम्रो।
राम्रै छ नि। मैले चाहिँ यो के भने नि रानी पिङ्क क्या, त्यो मेरुन कलर भन्दा अलिक यो म देखाएँ नि, त्यस्तो खोजेको, त्यस्तो थियो तर राम्रो थिएन, किनभने त्यो चाहिँ उयो अरे क्या सिंह राशिको लागि मैले खोजेँ, तर यो पनि राम्रो लाग्यो कलर नि, राम्रो छ। र यति नै हो।
अनि अर्को कहाँ गयो मेरो उयो?
तपाईँको देखाउनु न। ओ यहाँ छ, यहाँ ब्यागमा छ। यति हो लिएको हामीले।
अनि मैले चाहिँ सबैभन्दा
नआउने त एकछिन, देऊ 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 देऊ, अर्को दिन्छु नि त म। तिम्रो चप्पल छ यहाँ। वा सानीको त यहाँ हेर त, यहाँ चप्पल।
मेरो चाहिँ सबैभन्दा उयो चाहिँ यही हो, के भन्ने यसलाई।
ए तिम्रो चप्पल यो देऊ, छि यो त छि, ल ल चप्पल लगाउ त सानी,
यो चाहिँ फेरि बजारे होइन है, चाँदीको।
चाँदीको आमाको लागि।
यो चाहिँ मैले के अरे के भन्छ आमाको मुख हेर्ने दिनको लागि ल्याइदिएको, आमाको लागि। आमालाई चाँदीको औँठी मन परेको छ अरे लगाउनु, त्यही भएर मेरो तर्फबाट आमालाई यो चाहिँ
लु ल ल, हाम्रो सामान चाहिँ यति नै थियो।
सुनको चाहिँ अब म लाखौँ लाख कमाउने भएपछि किनिदिन्छु, अहिले चाहिँ चाँदीको नै। अब यो पनि देखाउनु पर्ने छ आमालाई मनपर्छ मन पर्दैन।
ल यति नै हो नि, ल यति नै हो।
अब यसमा चाहिँ हामी करेन्ट त्यही त होइन हुन्छ।
दुईवटा ल्याउनु पर्थेछ नि त, यो कस्तो हुन्छ हेरौँ न, अनि पछि फेरि जाँदा किन्नुपर्छ।
यहाँनिर अब हामी यहाँ करेन्ट हालेर खाने हो, यसको ओपनिङ गरिहाल्नुपर्छ।
यो चाहिँ लगाइहाल्नुपर्छ यहाँ।
मैले चाहिँ यो ल्याउनु पर्थ्यो रहेछ, बिर्सेछु मैले कस्तो उयो नै भएन। अहिले चाहिँ यसो सम्झिँदा चाहिँ क्या त्यो होइन, त्यही त होइन, मैले त्यति बेला चाहिँ ए होस् है जस्तो लाग्यो कि।
अनि तपाईँले भनेको त मैले यस्तो टक्क हुन्छ नि त।
त्यही उयोहरू स्किन केयरको सबै राख्दा हुन्छ।
यस्तो स्किन केयरको सामान राखिहालेको मैले चाहिँ यहाँ आलु उयो गरिहालेको, त्यति नै हो।
अब अरू त केही छैन, अरू त केही छैन। अब यो कागजहरू
कागजहरू यो उता डस्टबिन फाल्यो होइन,
डस्टबिनमा फ्याँक्ने। अब यो
यति नै हो। अब यो
नगरपालिकाको ट्र्याक्टरमा उयो गर्छौँ, अनि कसैले रोकाएर उयो गर्नु न। त्यो हेर्नु मन लागेको छ कस्तो त्यो रोल गरेर हालेको छ कि।
ल साथीहरू यति नै हाम्रो सामानहरू छ है। हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो के भन्छ, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि ओके बाई बाई।
सेयर गरिदिनु होला।
अर्को भिडियोमा भेटौँला। अब चाहिँ प्राय भिडियो आउँछ।
ए होइन होइन कहाँ अब यारिमको चप्पल लगाएको भिडियो, अनि त्यस पछाडि यो आमालाई यो औँठी मनपर्छ मन पर्दैन
ए एकछिन ल, यारिमको चप्पल लगाएको ए बिदा मागिहालेँ, अब अर्को पनि म देखाउँछु
एकछिन न।
कस्तो छ त्यो।
ए उयो म त यस्तो हेर्दा चाहिँ यसरी रोल गरेर
होइन यस्तै मलाई दिएको छ क्या अस्ति नै गिफ्ट एक्सचेन्जमा उयोले साथीले।
के थाहा म पनि दिन सक्छु कि। यत्रो छ
कलर कलर छ फेरि।
कलर वाइज छ त्यही त नि।
कता कता हिँड्दा चाहिँ अब गर्मीमा चाहिँ एकदमै चाहिने हो क्या
आमालाई मैले के अरे आमाको मुख हेर्ने दिनको उयो ल्याइदिएको, भाग ल्याइदिएको
गिफ्ट। ल
मनपर्छ तपाईँलाई? यस्तो लाउनुहुन्छ नि त, खोइ लाउनु त, कुन औँठी कुन औँलामा हुन्छ?
को नि कति इङ्गेजमेन्ट ठ्याक्क मिल्ने रहेछ त।
इङ्गेजमेन्ट गर्नु न। कति राम्रो देख्यो त, राम्रो छ त।
खै देखाउनु त मम्मी, खुसी हुनुभयो?
नातिनीले दिएको कस्तो भन्नु न, अल्झिँदैन।
तर अल्झिन्छ होला नि त यो के केमा।
अल्झिँदैन हौ,
अनि यो ठिकै हो, अरू सबैभन्दा राम्रो क्या यो नि, अरू अर्कै थियो।
कमाउने नातिनी भएपछि यस्तो हुन्छ।
खै बा बजारे हो कि चाँदीको?
ला
बजारे चाहिँ हेरे अब के अरे तपाईँलाई मन पर्दैन भनेर चाहिँ होइन होइन के
यो जस्तो पो लाग्यो त, तर होइन
त्यस्तो
अरे मन पर्दैन भनेर बिल चाहिँ नलिएको कि, अनि अब सोमबार जाने बिल लिनु उयो गर्नु।
सोमबार गएर ल्याउने बिल मिल्दैन कि भनेर। यारिबुङको चप्पल।
खै त नि यो के अरे नातिनीलाई thank you पनि भन्नुहुँदैन त अनि।
धन्यवाद नातिनी भन्नु नि।
धन्यवाद नातिनी। तिमीहरूलाई लुगा ए भात उचाल्ने उस बनाइदियो।
यस्तो सानो हो कि क्या हो?
कराएको कराइ गरिस् अनि।
आमै लु यारिबुङले चाहिँ चप्पल लाएर खुसी भयो।
अर्को पनि ल्याइदिएको नि त यस्तो।
ला अर्को पनि छ यारिबुङलाई।
अस्ति यस्तोको यो चुट्टी हो नि त, अनि यस्तो सजिलो हुन्छ नि। मामा अब के गर्दो रहेछ? उसलाई त्यही मन परिरहेको छ क्या, फित्तावालै मनपर्छ।
अँ
हो त्यस्तो अब लाउँदा लाउँदा वाक्क भएको हो नि त।
आम्मामामामा, तिन चारजनाको, चारजना दिदी बहिनीको चर्ती कला त के हो यो यस्तो?
ऊ मेरो चप्पल लगाएर उहाँ पर पुगेछ बाटोमा। छेमालाई त टेरे पो, अनि मैले फेरि कराएर ल्याएर।